समयमा म पुग्न खोजेर हो, अरू केही होइन।
म फेरि यहाँ तपाईँले चिनेका छन् भनेर डराउनु फेरि यहाँ सबै पनि चिन्यो। म फेरि यस्तो देउता मन्त्र पनि जानेको मान्छे, मैले थाहा पाउँछु फेरि।
आउनुहोस्, बाध्यताले म तपाईँको गाडी मलाई थाहा छ, डाइरेक्ट हिँड्ने गाडी हो। के म गाडीमा नहिँडेको मान्छे त होइन नि। म दुःख बिमार परेकोलाई भेट्न जान लागेको हो।
तपाईँ त बिमारी होइन नि, सेन्ट छर्किदिए है।
नछर्किनु मेरो बाबु, मलाई यस्तो नभन्नु। कुरा अगाडि म झर्ने ठाउँ त बताइहाल्छु,
आउनु ल।
बेर बसेको त्यही भएर। लोकल गाडीले 30 रुपियाँ लिन्छ, हजुरहरूले 50 लिनुहुन्छ।
म त 50मा लान्न क्या दिदी है,
किन कतिमा लानुहुन्छ?
200 दिनुपर्छ,
ए
200 दिनुपर्छ
ए त्यसो भए झारिदिनु, बुटोलको भाडा दिन त सकिन्न नि।
है। गाडीमा चढेपछि त झर्ने कुरो भएन नि त, दिन पऱ्यो नि।
होइन 50 होइन, रित्तै हिँड्ने मान्छे अझ अर्को लिएर जान्छ।
तपाईँ नभए अर्को लिएर जान्थे, अर्को पाइन्थ्यो त मान्छे।
त्यस्तो भने
म त अर्घाइँ जाने हो, त्यो तपाईँ नचाहने अर्घाइँचीको मान्छेले लिएर जान्थ्यो, 1000 रुपियाँ दिन्थ्यो
छैन। त्यसो भए झारिदिनु, झारिदिनु,
है। यहीँ झरेपछि 100 रुपियाँ लिउनु,
झारिदिनु।
100 लिउनु,
कहाँ लागेको भाडा दिने हो नि।
लागेको त 100 रुपियाँ दिनु पऱ्यो क्या है। होइन, तपाईँ टिक्कर झर्ने हो भने 200 रुपियाँ दिनु, खास 250 हो
झारिदिनु न मलाई, झारिदिनु।
है। यहीँ झरे पर तपाईँले मलाई 100 रुपियाँ दिनुपर्छ। खुल्दैन दिदी, यो खुल्ले गाडीमा झर्नु भने त झन् ऊ हुन्छ
यस्तो फिक्स कर भन्नु न, फिक्स भन्नु।
है। त्यो फिक्सै त भनेको रे, खास 250 हो।
हजुर
बरु तपाईँलाई मैले गाडीमा सेन्ट छर्किँदै लाने भने लान्छु दिदी, हेर्नु
मलाई केही चाहिएन, म आफ्नो काममा जान्छु हो
है।
बाबु।
हजुर,
अब म दुःख बिमार परेकोलाई भेट्न जान लागेको।
तपाईँ त बिमारी होइन नि, सेन्ट छर्किदिए है
नछर्किनु मेरो बाबु, मलाई यस्तो नभन्नु, नछर्किनु मेरो बाबु, मलाई यस्तो नभन्नु।
है।
म आमा बिमारी हेर्नु, तपाईँको नि आमा छन्, मेरो नि आमा छन्।
हो।
म आमा बिमारी भेट्न गएको, म सेन्ट छर्किन हिँडेको होइन बाबु, आफ्नै जन्म दिएको आमा भेट्न हिँडेको हो।
ए तपाईँको आफ्नै आमा? ए के भयो?
बिमार भएर सिकिस्तै हुनुभयो। अब अचानक के हो म त जान्दिनँ बाबु। म ढाँट्ने कुरो होइन, म पिप्राबाट हिँडेको हो, म आमा भेट्न हिँडेकी हुँ।
ए हजुर,
तपाईँको पनि जन्म दिने आमा होला मेरो हो।
हुनुहुन्छ आमा त हुनुहुन्छ। अब आमा हुनुहुन्छ भने सबैलाई फेरि छोडेर त मैले त खानु पऱ्यो।
होइन, तपाईँले खाने हो, तपाईँले मैले दिन्छु, ठिकै छ। मेरो आमालाई मैले फलफुल नकिनौँला, लानु तपाईँको त्यही इच्छा छ, 200 लानु, तर म आफ्नो आमालाई भेट्न त पाउने। त्यही भएर मैले तपाईँलाई रोकेर छाडेको हो।
तपाईँले फलफुल त त्यहाँ त किन्नै नै,
किन त त्यही दोकान छ त म किन बोकौँ? मैले तपाईँको सामुन्ने मैले किनेर देखाउँछु टिकट रोक्ने ठाउँमा।
फलफुल त्यहीँ किनेर लैजाऊँ ल, त्यहाँ त यहीँ सस्तो पाइन्थ्यो गोर्सिया।
त्यही भाउ हो, चाहे नेपालगञ्ज किन्नु, चाहे बुटोल किन्नु, चाहे जहाँ किन्नु, चाहे टिक्कर किन्नु, चाहे पत्थरकोट, चाहे भाउ त्यही हो। तपाईँले जे भने पनि भन्नु, तर म होइन होइन, मलाई चाहे म को भएको ठाउँमा जाउँ, म आमा भेट्न पाऊँ, त्यही हो।
होइन बरु तपाईँलाई मैले बसाउने बनाएर लान पनि सक्छु, गाडी मेरो गनाएको छ नि भन्नुहोस्, त्यही हो नि।
म खुसीमा रमाउन हिँडेको होइन, म दुःखमा हिँडेको हो।
ए हो
मलाई अरू केही चाहिएन, मेरी आमा भेट्न पाएँ मलाई।
हो,
म त्यो रमाउने दिन गएँ, अब यो बुढेसकालमा
होइन रमाउने दिन त भनेन, गाडीको फेसिलिटी हुन्छ नि त।
होइन होइन होइन, मलाई फेसिलिटी चाहिएन।
जस्तै अब यिनी अरू गाडीमा जान भने बमिट होला, के होला, कसो होला।
मलाई जिन्दगीमा भएको पनि छैन, मलाई हुन्न पनि। म चाँडै पुग्नलाई आफ्नो आमाको सास भेट्न पाएँ मलाई पुग्यो।
ए ल भयो भयो, म चाँडै पुग्न लगाउने दौडाएर लैदिउँ है।
अटोले नि लान्छु भने त्यसले अझ म मात्रै थिएँ, पेसेन्जर त्यसलाई 4-5वटा चाहिन्छ। बाध्यताले म तपाईँको गाडी मलाई थाहा छ, डाइरेक्ट हिँड्ने गाडी हो। के म गाडीमा नहिँडेको मान्छे त होइन।
अटोले कति लिन्छु भन?
अटो त 50मा लान्छ, अरायो चाहिँ गाडीले नि 50मा लान्छ, सबैले 50मा लान्छ।
ए मेरो त फेरि त्यस्तो गाडी होइन नि त दिदी,
तपाईँलाई त्यति इच्छा छ भने लिनु, म आफ्नो आमा भेट्न पाएँ भयो के मलाई पर्दैन, मलाई घर छोड्न पर्दैन।
म घरै छोडिदिन्छु नि त बरु हजुरलाई है। अनि मेरो अलि महँगो गाडी हो र हो, खास मेरो फेरि त्यस्तो प्यासेन्जर बोक्ने गाडी होइन।
ठिक छ, मसित लिएर तपाईँलाई जति इच्छा छ लिनु, तर म आमा भेट्न भए भयो। तपाईँका पनि छोराछोरी होलान्, आमा होलान्, बाबा होलान्, छैनन् र। तर यस्तो समयमा म पुग्न खोजेर हो, अरू केही होइन।
हो, साँच्चै बिमारी हो तपाईँको आमा कि भाडा पैसा म बढी माग्यो भनेर उठाएको? साँच्चै बिमारी हो तपाईँको आमा कि भाडा पैसा म बढी माग्यो भनेर उठाएको?
मलाई भाडा मलाई चाहिएन।
भन्नुहोस्। भाडा बढी भन्यो यसले भनेर रुनाएको हो कि आमा सिकिस्तै बिमारी भएर हो कि के होला?
आमा बिमार भएर
नढाँटी भन्नु त ल। म फेरि यस्तो देउता मन्त्र नि जानेको मान्छे, मैले थाहा पाउँछु फेरि।
आउनुहोस्
म यस्तो देउता मन्त्र नि जानेको मान्छे, मैले थाहा पाउँछु फेरि।
आउनुहोस्, म आमा भेट्न हिँडेको न, मेरो घर हिँड्नुहोस् हिँड्नुहोस्
घरै हिँड्छु नि तपाईँको त्यहाँ है। म फेरि तपाईँलाई त्यहाँ छोड्दिनँ, घरै हिँड्छु। आमा बिमारी नभए धेरै पैसा लिन्छु, बिमारी भए पर लिन्न पैसा।
हिँड्नुहोस्।
हुन्छ? भन्नुहोस् क्या हो है, भन्नुहोस् क्या हो
गाडी तपाईँको जाँदै जान्न त्यहाँ, गाडी तपाईँको जाँदै जान्न त्यहाँ, गाडी जान्न बाटोसम्म जान्छ, त्यहाँसम्म जान्छ।
है। त्यहाँको त थाहा त हुन्छ नि यहाँको आमा बिमारी हो कि नै भन्ने त।
हुन्छ हुन्छ।
टिक्करमा कहाँनिर भन्नुहोस्, म पनि यहीँको, मलाई सबै थाहा छ
भन्नुहोस्, कसलाई कसलाई थाहा छ तपाईँलाई?
है। यहाँ मैले सोनु दाईलाई चिनेको छु, आर्मी दाई, अनि हाम्रो यहाँ बहिनी, यहाँ शारदा बहिनी यहीँ छिन्।
को अरू
शारदा अर्को तपाईँको हाम्रो यहाँ उता टन्डनहरू दाईहरू हुनुहुन्छ,
को टन्डन हो?
नन्दन भनेका उता अर्घाखाँची बाइका।
अरू चिनेको कसैलाई भन्नु भएन, चिनेको भन्नुहुन्छ, चिनेको कसैलाई नि भन्नु भएन, अनि चिनेको भन्नुहुन्छ फेरि।
अनि है पहाडबाट उहाँ अर्घाखाँचीबाट आएका यहाँ धेरै हुनुहुन्छ।
अरहजकोलाई त हामीले चिन्ने कुरो भएन।
हो त्यही भएर
मेरो जन्म ठाउँ यही हो, 32 साले जन्म हो मेरो।
घर यति अहिले मैले बताइदिन्छु, यहाँ बाटोदेखि थोरै भित्र हो सबैका।
मेरो पनि त्यही बाटोदेखि हो।
तपाईँ किन रुन आउँछ त्यो भन्नु? भाडा बढी माग्यो भनेर त्यसरी गाडीमा हालेर बढी पैसा माग्यो भन्ने भयो।
मलाई भाडाको मतलब छैन कि म आफ्नो जहाँ जाँदैछु त्यो भेट्न पाएँ मलाई भयो।
तपाईँ पिपराबाट केमा आउनु?
कृष्णनगरको बसमा आएँ के 60 रुपियाँ तिरेर पिप्रादेखि, अनि यता त ढिलो भयो नि त, त्यही भएर।
हो त्यसो एउटा कुरा भन्नु तपाईँलाई है, साँच्चै बिमारी आमा हुनुहुन्छ म घरै जाने हो के अरे, नत्र फेरि त्यो बिमारी आमा हुनुहुन्छ भने 300 लिन्छु है।
के भन्छ के भन्छ? के हिँड्नु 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 हिँड्नु।
ल म तपाईँलाई आमा बिमारी जो त्यस्तो हुनुहुन्न रहेछ भने फ्री भयो
मलाई फेरि म फेरिमा जान छैन।
होइन, तर आमा फेरि बिमारी नभएर तपाईँ यत्तिकै माइत आउनु रहेछ भने तपाईँलाई 300 लिन्छु, हुन्छ कि नै?
हुन्छ हिँड्नु न,
तपाईँ यथार्थ भन्नु किन रुन? फेरि यसले बढी पैसा माग्यो मलाई यस्तो गर भन्ने भयो है।
मलाई बढी पैसाको मतलब छैन, मलाई ठाउँ
त्यसो 200 दिनुहुन्छ
राख, 200 नै राख।
है? दिनुहुन्छ नि।
तपाईँको गाडी ठाउँमा जान्न, म झर्ने ठाउँमा हिँड्नु, मेरो आमा भेट्न हिँडेर हिँड्नु।
टिकट त यति हो, नजिकै हो, मलाई थाहा छ,
यो होइन बजारदेखि माथिको त कच्ची बाटोमा हो।
बच्ची बाटोमा हो। केही भएन म जान्छु भित्र, केही भएन त भित्रै छोडिदिन्छु, तपाईँको आमालाई नि भेट्छु। बिमारी भए बिमारी नभए फेरि तपाईँले त्यहीँ मलाई 300 दिनुपर्छ। म फेरि आउँदै तपाईँले चिनेका छन् भनेर डराउनु फेरि यहाँ सबै पनि चिन्यो।
चिन्नु, मैले पनि चिनाइदिन्छु।
टिकर भन्ने यति नै हो यहाँ खास।
यो बजार हो नि त, मेरो माइतै गाउँ यही हो त।
हो त्यही त, मलाई थाहा रहेछ कि नै?
यो मेरो फुपूको घर हो, यो सानीमाको घर हो, यो अङ्कलको घर हो।
त्यो त मलाई थाहा छ कि नै भन्नु त?
मलाई मेरो घर थाहा हुन्न,
त्यही त भन्ने थाहा रहेछ कि नै मलाई
म तपाईँलाई चाहिँ चिनेको।
है?
यो बाटो जाने हो म, कच्ची बाटो हो।
यहाँबाट भित्र हो, लैदिउँ भित्र, कति भित्र हो भन्नुहोस्?
होइन, यही झर्छु बाटो यही मात्रै छ कि, त्यो देखेको छ नि, हो त्यो मान्छे हिँडेको त्यही मात्रै हो कि बाटोभित्र छैन।
भित्रै म भित्रै गएर तपाईँको आमालाई भेटेर जान्छु।
हिँडेर जानुहुन्छ, त्यहाँ हिँड्न पर्छ नि।
हिँड्छु म, कि मेरो खुट्टा छैन र फेरि होइन त, खुट्टा खान गएर त्यो तपाईँ हिँड्नुहुन्छ नि म नि हिँड्छु।
छ भन्नु,
तपाईँले यहाँ फलफुल खै कहाँ किन्ने, बन्द छ है? भन्नु साँच्चै भन्नु कि के हो? तपाईँ भाडा बढी माग्यो भनेर रुनेको हो कि नै है?
रोक्नु, यही रोक्नु, यही रोक्नु, यही हो क्या, ऊ त्यही घर हो।
नै यहाँ होइन, म त उयो आमालाई छोड्न आएको छु है। कौन घर हो
ऊ ल हिँड्नु।
दाइ? आउनु त यहाँ चिन्न
चिन्नु भएन, मैले चिन्दैन नि भाउ। 32 साल 51 सालमा बिहा भएर हिँडेको म चिन्छु त यहाँलाई।
के यहाँको आमा बिमारी हुनुहुन्छ अरे?
मेरो आमा त्यहाँ हो क्या दाइ, त्यो डाँडामा हो। यहाँ भाउजू पनि बिमारी हुनुहुन्छ, यहाँ भाउजूलाई नि भेट्छु, आमालाई भेट्छु। म काशी सरको छोरी होइन त, तपाईँ चिन्नुहुन्छ कि नै त?
काहीँ सरलाई चिन्नुहुन्छ?
काशी सरको छोरी हो। बाबा उसले बित्नुभयो, आमा पिप्रा हुनुहुन्थ्यो, यहाँ आउनुभएको छ के बिमार भएर।
नै आज यहाँ बिमारी हुनुहुन्छ कि नै भन्नु?
यहाँ बिमारी हुनुहुन्न त दाइ, हेर्नु त पत्याउने नै।
आमा हुनुहुन्छ अहिले, अघि आमा हुनुहुन्छ, अहिले भाउजू भन्नुहुन्छ तपाईँले।
के उहाँ आमा हुनुहुन्छ, यहाँ भाउजू हुनुहुन्छ, दुवैलाई भेट्न आएको के।
भेट्न मतलब त्यस्तो तपाईँ के रुनाएको किन हो त भन्नुहोस् के मलाई।
तपाईँले भाडा लिनु, म ठाउँमा पुग्छु भेट्छु भनेर रोएँ नि मैले त।
होइन, म पनि भेट्छु नि त।
हेर्नु न, हेर्नु त, आउनु खोल्नु जाम भेट्न
हुन्छ, म तपाईँलाई फोन गर्छु यहाँ।
आमा उहाँ हुनुहुन्छ, फेरि त भाउजू भन्नुहुन्छ।
त, पहिला भाउजूलाई भेट्न।
म आउँछु अब, न काम नलाए आमालाई अब किनकि औषधि लिएर आउँछु, मालिस सालिस गर्न।
भनेपछि यहाँ सुन्नुहोस्, अब तपाईँलाई एउटा कुरो भन्छु, त्यसो भए भनौँ दिदी।
हेर्नु, यही हो,
यहाँ दाईको घर कहाँ हो दाई? हजुर घर यहीँ हो। यहाँ सुन्नु, यहाँ एउटा
यही हो घर।
यही हो क्या अँ
कुरो भन्छु, यहाँ सुन्नुहोस्। मैले मजाक गरेको थिएँ होइन, यहाँ क्यामेरालाई आँखा हेर्नु, मैले यस्तै मजाकवाला भिडियो गर्छु, तर तपाईँ यो खास गरेर मेरो गाडीमा चढ्ने होइन, होइन?
भन्नु। हजुर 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 भन्नु। हजुर अँ अँ अँ
अब मैले तपाईँसित किन मजाक गरेँ भन्नुहोस्।
हजुर
यो मेरो गाडी भनेको प्राइभेट गाडी हो होइन।
हजुर अँ
तपाईँलाई समस्या परे मैले तपाईँलाई फ्रीमा जहाँ भने पनि छोड्छु, तर यत्रो पब्लिक गाडी हिँड्छन् होइन।
हजुर हजुर अँ तपाईँलाई छोरा जस्तो मानेर मैले रोकेँ, चढ्नुभयो, मजाक गर्नुभयो, जेसुकै गर्नुभयो,
मैले अहिले तपाईँलाई हो तपाईँ चढ्न, सुन्नुहोस्, तर सबै छोरा जस्ता मान्छे हुन्छन् र होइन।
छोरा जस्तो हुन कसैको मन
मैले पो अहिले तपाईँलाई बढी भाडा मागेँ, अर्कैले तपाईँलाई कोही गलत गरेर केही गरेर लुटेर हिँड्यो भाइ।
त्यो त त्यसको नेट त्यस्तै भयो गर्ला, तर हामी आमा जस्तो मान्छेलाई गरे त उसैलाई पाप लाग्ने होइन र बाबु।
हो त्यही त नियत, सबै नियत राम्रो भएको मान्छे हुन्छ हो कि नै?
हुन्न हुन्न हुन्न।
तपाईँ यहाँ सुन्नुहोस्, यहाँ ई रिक्सावाला गाडी हिँड्छन्, यहाँ अटो हिँड्छन्, यहाँ तिनी अर्का तिनी जिपवाला गाडी पनि हिँड्छन्।
हो त मैले तपाईँ हजुर हजुर हजुर
यहाँ गाडी नपाइने ठाउँ होइन होइन।
हजुर होइन
तपाईँले मेरो गाडी चढाएर आउनुभयो, रोकाएर आउनुभयो कि नै?
आएँ, आएको कुरा गलत बोल्न त भएन नि।
हो, त्यो भएर मैले तपाईँलाई बढी भाडा मागेको। मैले भाडा लिन्न, मैले यस्तै धेरै भिडियो बनाउँछु, धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन। म तपाईँलाई एउटा गिफ्ट दिन्छु, त्यस्तै यस्तै अरू अरू परेका पनि हेर्नु ल।
अनि अब टिकटक पनि
यहाँ क्यामेरा तपाईँ जे जे भन्नु सबै यहाँ छ।
हेर्नु,
ए
यस्तो मान्छे हेर्नु,
तपाईँले बनाइराखिरहनुहुन्छ कि कता कता काठमाडौँतिर पनि बनाउनुहुन्छ क्या होइन?
कानतिर यतै, मेरो नाम सागर खड्का हो।
हजुर हजुर।
यहाँ लगभग लगभग सबैले मेरो भिडियो हेर्नुहुन्छ, धेरैले मेरो भिडियो हेर्नुहुन्छ, मलाई चिन्नुहुन्छ।
अँ अँ
अनि मैले चाहिँ तपाईँ ट्याक्क मैले यसरी मान्छेलाई फेरि बोक्दिनँ, बुझ्नु कि नै?
मलाई बेर भएको हेर्नु, म रोकेँ भएन, अब 300 500 भन्नुहुन्छ क्या भाडा, चाहिने भाडा पनि दिने हो, नचाहिने
त्यस्तो हो, त्यो पनि हो। उहाँको सन्देश के हो त? नचिनेको मान्छेसँग यसरी लिफ्ट नमाग्नु,
हो, गाडीमा चढ्न हुन्न भन्ने हो।
चढ्न हुन्न भनेर सङ्केत दिएको मलाई पो थाहा छ।
भोलि भन्न हुन्न होइन?
लाउनुहोस्, यो हजुरलाई एउटा गिफ्ट मेरो तर्फबाट, यसले तपाईँलाई सम्झाउँछ बाँकी दिनमा।
हजुर के, हजुर के गिफ्ट हो बाबु यो?
यसमा कप छ, तातो पानी खानुला, स्वस्थ रहनुला होइन।
हजुर हजुर अँ
बिमारी आमा जो हुनुहुन्छ अनि आमालाई दिनु पऱ्यो, आमालाई तातो पानी खानुला।
हजुर हजुर
मैले भाडा पनि लिन्न, हजुर यहीँ झर्नु, अझै अगाडि हो भने छोडिदिन्छु।
होइन, यहाँ पहिले यहाँ पस्छु अनि बुझेँ, म बुझेँ।
तर मेन चाहिँ मैले भनेको कुरा बुझ्नुभयो कि नै? आइन्दा हिँड्दा सबै म जस्तो मजाक गर्ने मान्छे भेटिन्न, अनि कोही मजाक नगरेर गतिलो मान्छे पनि भेटिन्छ, सबै खराब छन् भन्ने पनि होइन।
हजुर भेटिनँ,
तर मान्छेको अहिले मान्छेको चाहिँ खराब निस्किएछन्।
होइन होइन,
आफू हिँड्ने बेलामा, यात्रा गर्ने बेलामा आफू एकदम सचेत भएर हिँड्नुहोस्।
निस्केन, सचेत भएर।
भरिसके पब्लिक गाडी पाइने ठाउँमा यिनी प्राइभेट गाडीमा नचढ्नुहोस्। त्यसको लागि मैले भिडियो बनाएको थिएँ। यहाँ भिडियोमा तपाईँले घटाउनुहुन्छ। भाइको नाम के हो?
सन्तोष रावत।
सन्तोष रावत। दाइ गलत गरे जस्तो लाग्यो?
होइन होइन होइन,
होइन,
लागेन नि?
लाएन लाएन।
हो,
उहाँले भाडामा मात्रै मजाक गर्नुभएको, अरू केही होइन।
मैले यस्तै धेरै भिडियो हेर्नु ल।
उहाँले भाडा ल्याउने होइन, उहाँको एउटा सन्देशमूलक कुरा हो एकदम।
त्यही
किनभने अलिकति रियाक्सन चाहिन्छ, त्यो भएर गरेको। सो दर्शक पनि एउटा भिडियो बनाएको थिएँ, यहाँ दिदी हुनुहुन्थ्यो बिचरा, रुनुभयो होइन। अनि रोएपछि मेरो मन अलिक कल्प्यो, त्यहाँदेखि मैले अझै बढी माग्न पनि सकेन, नत्र अझै यहाँलाई मैले अझै बढी माग्थेँ रियाक्सन निकाल्नलाई। त्यसको लागि सरी दिदीप्रति एकदमै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया राखिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving. आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। दिदी भिडियो सबैले माया गरिदिनु भन्नु ल।
हुन्छ, सबैले माया गरिदिनु होला, हँसाउनु भयो।
अब हेर्नु ल, यस्तै हेर्नु हाँसे हाँसे गर्नुहुन्छ तपाईँ। अब यहीँ छोडिदिउँ के अगाडि?
यहीँ छोड्नुहोस् नि, म यहीँ जान्छु।
हस् ल दिदी, ल ल भाइ, ल भाइ, हजुरको थोरै समयले
ल
ल होइन, केही छैन।
है।
ल, राम्ररी जानु म।
म अरू चाहिँ हिँडेको त्यो रियल हो मलाई सायद, तर मैले चाहिँ अब यो यति गरेन भने रियाक्सन आउन्न क्या दिदी होइन।
ल ल ल जानु, हुन्छ हुन्छ।
अनि एउटा कुरा तपाईँलाई त्यो लेसन पनि एउटा भयो नि त, चेतना भयो नि त कि यसरी गाडीमा चढ्नु हुने हुन्छ भन्ने पनि त भयो नि त होइन।
अँ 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 त्यही त। हजुर अँ अँ
आपत्ति परे पनि मान्छे हेरेर, मान्छे सक्कल भन्दा पनि व्यवहार हेरेर चढ्नुहोस् है। त्यस्तो तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्दैन।
हो हो
अनि त्यहाँ ट्राफिक हुनुहुन्थ्यो नि, उहाँलाई भन्नु पर्थ्यो तपाईँले।
अँ त्यही त नि।
तपाईँ ट्राफिक बाटा हुँदा पनि केही भन्नु भएन नि।
होइन, तपाईँले पुऱ्याउँछु भन्नुभयो त मलाई त्यस्तो लाग्यो,
कोही बढी भाडा मागे पनि त भन्नु पऱ्यो ट्राफिकलाई त।
मलाई त्यस्तो आएन। तपाईँले बढी लिनु छ भने भित्रैबाट आएन के मलाई, मलाई आएन।
हो ल हस् दिदी, ल बाई दिदी।
ल बाई।